नमस्ते। अस्ति केही दिन अगाडि माधव नेपालमाथि मुद्दा लाग्यो। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लाग्यो। यसले सबै खालका लुटेराहरू एउटा भुइँचालो ल्याएको छ, किन सबैले देश लुटेका छन्। त्यही मुद्दा लगाउन भूमिका खेल्ने केपी ओली पनि दर्जनौं घोटाला र ब्रह्मलुटका नायक हुन्। पुष्पकमलको सातो गएको छ। मान्छे बेचेर धन कमाउने भुटानीको नाममा के अरे चाहिँ अर्को अहिले आएको छ नयाँ यो मान्छे बेच्ने भिजा, यो गृहमन्त्री विभिन्न आवरणमा यिनले जस्ता जघन्य अपराध गर्दै आए, त्यसको फेहरिस्त सुनाएर साध्य छैन। त्यसकारणले एक खालको मौन ज्वारभाटा भनौँ, ज्वारभाटा छ तर त्यो मौन एकदम सन्नाटा, जस्तो आँधी अगाडिको सन्नाटा भन्छ नि, आँधी आउनुभन्दा अगाडिको सन्नाटा, त्यस्तै अवस्था अहिले देखिन पुगेको छ। र माधव नेपालमाथिको मुद्दापछि धमाधम अख्तियारले अरू धेरै कर्मचारीलाई मुद्दा लगाएको छ। मुद्दाको बाढी छ अहिले। एक खालले भन्यो भने माधव नेपालको मुद्दापछि मुद्दाको बाढी छ, जस्तो टेलिकम, अरू विभिन्न घोटाला, मुद्दै मुद्दा। अब यो मुद्दा भोलि प्रचण्ड कहाँ कुन दिन गई पुग्ने हो अथवा अरू कहाँ कुन दिन गई पुग्ने हो, सबै त्रासमा छन्। अब यो घटनालाई विभिन्न कोणबाट मान्छेले हेरेका छन्। जस्तो कसैले अनुमान गर्छन् यो केपी ओलीले व्यक्तिगत रिसी साधेका छन् भनी अनुमान गर्छन्। मलाई चाहिँ लाग्छ त्यो तर्कसङ्गत चाहिँ अनुमान होइन। त्यो नितान्त व्यक्तिगत रिसी, जस्तो माधव नेपालसँग पुरानो दुश्मनी त्यो पनि फुटेका छन्, पुष्पकमलसँग पुरानो दुश्मनी होइन, त्यो कारणले मात्रै ओलीले मुद्दा लगाउन अख्तियार प्रयोग गरेका होइनन् भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने व्यक्तिगत रूपमा ओली आफै त्यो जोखिम मोल्न सक्ने ठाउँमा छैनन्। ओली पनि आफै महाभ्रष्टाचारी हुन्। त्यसकारणले उनले पक्कै पनि के बुझेका होलान् भन्छ भने मेरो नेतृत्वमा सरकार नरहेको दिन मलाई पनि त यहीँ पुर्याउँछन् यिनीहरूले, पुर्याउनु पनि त्यही हो, यिनले नपुर्याए अरू कसैले पुर्याउला, ओलीलाई त छोड्दैन भोलि। त्यसकारणले व्यक्तिगत रूपमा यो जोखिम मोल्न सकिने कुरा होइन। माधव नेपालसँग नितान्त व्यक्तिगत, जस्तो कसैले झापा आन्दोलनदेखिका कुरा गर्छन्, 30 सालमा माधव नेपालसँग भेटेको लगत्तै केपी ओलीले पक्राउ गरिएको घटनालाई उठाएर माधव नेपालले पक्राएका कुरा गर्छन्, अथवा पार्टीभित्र एउटा दुश्मनी पनि थियो यिनीहरूको होइन, प्रतिस्पर्धा पनि लामो समय त्यो बदलाव पनि भन्छन् होला। अब यो कारवाहीको पछाडिको एउटा त्यो मनोविज्ञान जोडिएको होला, तर कारण त्यो मैले देख्दिनँ। नितान्त व्यक्तिगत बदला भन्ने मैले चाहिँ देख्दिनँ। त्यसो भए यो हो के त? जस्तो आफू पनि यस्ता अपराधबाट मुक्त छैन भनी जान्दा जान्दै बुझ्दा बुझ्दै ओलीकै नेतृत्वको सरकारको पालामा यो कदम अगाडि बढ्यो कसरी, के कारण? यो धेरै कोणबाट शङ्का उपशङ्का भइरहेको छ। मान्छेले विभिन्न कोणबाट तर्कहरू गरिरहेका छन्। अब यो ठ्याक्कै घटनाको प्रकृति के हो, उद्देश्य के हो, यो कहाँ पुगेर टुङ्गिन्छ, यसको परिणाम के हुन्छ, यो सबै बुझ्न हेर्नुको निम्ति हामी समय पर्खनै पर्छ। किनभने धेरै चिजहरू धेरै अगाडि बोल्दाखेरि तिनी अलिकति काल्पनिक हुन्छन् र फेरि अहिले जे सोचको निम्ति कुनै घटनाहरू घटेका हुन्छन् त्यसको परिणाम ठ्याक्कै त्यही निस्कन्छ भन्ने पनि हुँदैन होला। एकछिन मानौँ केपी ओलीले एउटा सोच र योजनाको निम्ति माधव नेपाललाई अब डाम्ने सोच बनाए, तर केपी ओलीको त्यो सोच नै पूर्ण हुन्छ भन्ने त हुँदैन। यो भूराजनीतिक द्वन्द्वमा लडाइँमा त तपाईँको परिस्थिति अर्को दिशातिर गइदिएर त्यो केपी ओलीकै निम्ति चाहिँ घातक बन्न सक्ने वा परिणाम अहिले जे कल्पना गरिएको छ त्योभन्दा अर्कै देखिन सक्ने पनि हुनसक्छ। किन लडाइँ हो, दाउपेच हो, सबै खेल्छन्, सबैका पछाडिका बाहिरी शक्ति केन्द्रहरू पनि खेल्छन्। त्यसकारणले यो यहाँ गएर टुङ्गिन्छ ठ्याक्कै अहिले भन्न सकिँदैन। तर जब यो व्यक्तिगत रिसिबी मात्रै होइन भने हो के त? मोटामोटी के अनुमान पनि गर्न सकिन्छ यसबारेमा। मैले केही अनुमान गर्छु, मेरो आफ्नो बुझाइमा मैले केही अनुमान गर्छु। मैले यसलाई दुई तिनवटा पाटाबाट अलिकति यहाँहरूसँग उठाउन चाहन्छु। पहिलो कुरा, हामी पुग्नुपर्ने पहिलो निष्कर्ष के हो भन्छ भने, अहिले विदेशी साम्राज्यवादीहरूले भाडामा प्रयोग गरेका जो अपराधी ग्याङहरू थिए उनीहरू सङ्कटको उत्कर्षमा छन् अहिले। विशेष यो सुरु चाहिँ संविधान जारी गरिसकेपछि सुरु हुन थालेको सङ्कट हो यो। किन संविधान जारी गरिसकेपछि दुनियाँलाई खेलाउने यिनका मुद्दा सबै सकिए। अब कुन मुद्दा समातेर कसका विरुद्धमा मान्छे बराल्ने तिनी सम्भावना पनि सबै तुहिएपछि अब खेलाउने एजेन्डा नभएपछि अब यिनीहरूभित्र चाहिँ काटाकाटको स्थिति सुरु भयो र आफू बाँच्नुको निम्ति अर्कालाई सिद्ध्याउने वा आफ्ना अगाडिको खतरालाई चाहिँ तपाईँको पन्छाउने वा एउटा अन्तर्राष्ट्रिय शक्तिको आडमा अर्को अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गरेको अर्को अपराधी गिरोहलाई तपाईँको ढालिदिने, हरेक कोणबाट खेलहरू अगाडि बढे 2072 सालपछि। यही बिचमा विदेशीहरूले धेरै खालका परीक्षण गरे, कसैलाई जुटाएर अनि कसैलाई फुटाएर, कसैलाई विकल्पको नाममा नयाँ ढङ्गले उठाएर, उठेकालाई सुताएर उनले फिल्टर गर्ने एउटा चाहिँ कोसिस गरे, प्रयोग गरे, छान्ने। त्यहाँभित्र जो कुडा करकट छ नि, अहिले त कचरा छ जम्मै, सबै मिसावट, त्यहाँभित्रबाट अलिकति छान्ने, जस्तो दहीबाट चाहिँ नौनी निकाल्ने। यो प्रक्रियामा यिनका बिचमा हानमार पनि गराइदिए, फुट पनि गराइदिए, जुटाइ पनि दिए, एकता पनि गराइदिए, हरेक खेल खेले, विकल्प बने, बाहिर कोही अरू खडा गरे आदि इत्यादि। यसबाट पनि कुनै हातमाथि परे देखेन। अथवा यत्रो चाहिँ जो खेल भयो लामो समय, झन्डै 10 वर्ष भयो संविधान जारी भएपछि, त्यसपछि पनि यिनको मालिकको हातमा कुनै उल्लेखनीय उल्लेख गर्न लायक कुनै नतिजा हात पारेको देखिँदैन। उनले गर्न सकेको एउटै काम, नेपाल गिजुल्दै गए, अस्थिर बनाउँदै गए, लुट्दै गए, भाँड्दै गए, अस्तव्यस्त गर्दै, यो पाटो नेपाललाई अप्ठ्यारोमा पार्ने एउटा पाटो छोडिकन यिनलाई प्रयोग गर्ने यिनको मालिकले हात पारेको के हो ठोस रूपमा त्यो केही पनि देखिन्न। बीचमा अपवादको रूपमा एमसीसी पारित गरेको घटना बाहेक अरू धेरै कोसिस गरे तर केही पनि सकेनन्, केही पनि सकेनन्। अब नसकिसकेपछि यहाँ चाहिँ दुईटा अवस्था कस्तो छ भन्छ भने, विश्वको समग्र भूराजनीति हेर्दा नेपालको भूराजनीति जुन साम्राज्यवादी शक्तिले यस्तो गरायो त्यो जनरली कुरा गर्दा, सामान्यतया कुरा गर्दा इन्डो पश्चिमा शक्ति भन्छौँ हामी बारम्बार। अब यिनका बिचमा अन्तर्विरोधको अवस्था आयो विगत 3-4 वर्ष यता। विभिन्न द्वन्द्वहरूले यिनका बिचमा अन्तर्विरोध पैदा भयो, जस्तो युक्रेन द्वन्द्व, गाजा द्वन्द्व, अथवा चाहिँ इरानसँगको तनाव, चीनसँगको तनाव, यिनीहरूको रुससँगको तनाव आदि इत्यादि, रुस विरुद्ध नाकाबन्दी आदि इत्यादि। अन्तर्विरोध यिनका बिचमा बढ्दै गए, विमति बढ्दै गए, फाट्दै गए। किन एउटाले चाल्या कदमले अर्काको स्वार्थमा चाहिँ धक्का दिन्छ। जस्तो अमेरिकाले जे चाल्छ युरोपियनलाई धक्का दिने भयो, युरोपियनले जे भन्छ अमेरिकनलाई धक्का दिने भयो, अथवा युरोपियनले जे देखिरहेको छन् आफ्नो स्वार्थमा त्यो इन्डियनलाई धक्का दिने भयो, होइन? विश्वको भूराजनीति जति क्रिटिकल अथवा चाहिँ खराब बन्दै गयो, नाजुक बन्दै गयो, यिनका बिचको अन्तर्विरोध पनि बढ्दै गयो, दूरी पनि बढ्दै गयो। जस्तो अहिले हामी देख्छौँ अमेरिका र युरोपियन युनियन, अथवा पश्चिम र इन्डिया, अथवा चाहिँ त्यही इजरायल र त्यही अमेरिका अथवा युरोप। जस्तो युरोपियनहरू इजरायलमाथि अब प्रतिबन्ध लाउनु पर्ने ठाउँमा आए, मुक्त कण्ठले यहुदीहरूको हमलालाई समर्थन गरेका युरोपियनहरू इजरायलमाथि प्रतिबन्ध लगाउनु पर्ने ठाउँमा आए। यस्ता घटना धेरै भए र त्यसले के गर्यो, नेपालभित्र पनि यिनको बिचमा चाहिँ ठुलो अन्तर्विरोध र सङ्कट बढाउँदै लग्यो। किनभने यिनी पनि तिनै साम्राज्यवादी शक्तिहरू जो पहिले एकजुट थिए, यो दुनियाँको भूराजनीति डामाडोल हुनुभन्दा अगाडि जो एकजुट थिए, एउटा मिसनमा संयुक्त रूपमा काम गरेका थिए, जस्तो 12 बुँदे समझदारीसम्म उनीहरू एक ठाउँमा उभिएर नेपाल विरुद्ध चाहिँ काम गरेको हामी देख्छौँ। अब यो बिचमा धेरै परिवर्तन भयो, उनका बिचमा फाटो आयो। त्यसपछि तिनले परिचालन गरेका यहाँका भाडाका अपराधी जत्थाहरू लड्न थाले, व्यक्तिहरू लड्न थाले।
किन जसले जसको खाएको छ उसको इन्ट्रेस्टको कुरा गर्नु पर्यो, अब उसको स्वार्थपूर्तिको कुरा गर्नु पर्यो। जस्तो नेपालभित्र अमेरिकनहरूको हात बलियो बनाउने कि, अब अहिले त अमेरिकन र युरोपियनको चाहिँ मारामार छ, काटाकाट छ, युरोपियनको हात बलियो बनाउने कि, युरोपियनभित्र पनि को हो, अहिले त फाटिसकेका छन् धेरै, त्यो नर्वेजियन हो कि, त्यो ब्रिटिस हो कि, त्यो जर्मन हो कि, त्यो फ्रेन्च हो कि, त्यो स्पेनिस हो कि, स्विडिस हो कि, को हो त्यो? यो समस्याले यिनका बिचमा चाहिँ तपाईँको द्वन्द्व हुन थाल्यो। र यो पछिल्लो खेल जस्तो ओलीको मैले के देख्छु भन्छ भने अब यो अन्तर्विरोध हल हुने ठाउँमा छैन। पहिले हामी यो बुझौँ, एउटा विश्वको भूराजनीति वार्ताबाट हल हुने ठाउँमा छैन। जस्तो युक्रेनका दुईटा वार्ता हामीले हेऱ्यौँ, साउदी र इस्तानबुलमा भएका वार्ता, हात्ती आयो हात्ती आयो फुस्सा, जाने भलाकुसारी गर्ने होइन, चिया नास्ता खाने अनि चाहिँ त्यही बन्दी आदान प्रदान गर्ने भन्दा त्यो माथि एक इन्च अगाडि बढेन। र यिनी दुवै पक्षका शर्तहरू हेर्ने हो भने त्यो एक इन्च अगाडि बढ्ने सम्भावना पनि छैन। अब एउटा गत्यावरोधमा गयो होइन, त्यो अन्तर्विरोध गत्यावरोधमा तपाईँको फस्यो। यहाँ पनि त्यही हो, यहाँ पनि के भयो, यो दलाल वृत्त एउटा गत्यावरोधमा फस्यो, यिनका बिचमा अन्तर्विरोध पैदा भयो र गत्यावरोधमा फस्यो। अब अगाडि बढ्न सक्ने सम्भावना छैन होइन। अथवा सरल ढङ्गले चाहे त्यो प्रचण्डकै हकमा होला, चाहे ओलीको हकमा, चाहे शेरबहादुर, चाहे चाहिँ बाबुराम माधव नेपाल, यिनको हकमा अगाडि बढ्न सक्ने सम्भावना छैन। एउटा गत्यावरोधको अवस्था आयो। अब मैले सुरुमा भने चाहिँ यो कसैलाई लडाएर, कसैलाई मिलाएर, कसैलाई जुधाएर, कसैलाई थुनेर, कसैलाई अपराधबाट उन्मुक्ति दिएर पनि यो सुल्झेन। यो ध्रुवीकरणले एउटा मूर्त रूप लिएन। नलिसकेपछि अब यो पछिल्लो खेल मैले के देख्छु भन्छ भने शून्यताको अवस्था सिर्जना गर्ने ओली त्यहाँ प्रयोग भइरहेका छन् अहिले होला। त्यसभित्र यिनको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पनि छ, जस्तो आफ्नो बचाउ, आफ्ना विरोधीहरूको सफाया। त्यस कारणले जस्तो विकल्प अथवा आफ्ना विकल्पको रूपमा जो आउन सक्ने विरोधी छन् तिनी सबै साफ भए भने ओली बाँच्ने भए होइन। अब पार्टी पनि उनको हातमा रहने भयो होइन, बाँकी उनका विरोधीहरू साफ भए भने अब भोलि सरकार बन्ने बेला पनि त अगाडि आउन सक्ने चुनौतीहरू सबै चाहिँ सिद्धिए भने उनी चुनौतीविहीन पनि हुन सक्ने भए, अथवा अर्को आयो भने पनि फेरि ओली, ओलीपछि अर्को पनि हुन सक्ने भयो। उनको बचाउको आफ्नो आन्तरिक कारण हुनसक्छ त्यहाँ जोडिएको। तर मूल कारण मैले के देख्छु भन्छ भने अब यो कुनै पनि तरिकाबाट नेपाललाई एउटा डरलाग्दो रणनीतिबाट अगाडि बढाउन सम्भव नभएपछि अथवा त्यस्तो समीकरण बनाउन सम्भव नभएपछि ओलीलाई प्रयोग गरेर एउटा ठुलो शून्यताको अवस्था सिर्जना गर्न खोजिरहेछ। त्यो मिसनमा ओलीले अख्तियारलाई अगाडि बढाएको देख्छु मैले। अब त्यो शून्यता भने के? शून्यता भने के भन्छ भने दुईटा पाटो बुझौँ। एउटा त अब यो सत्ता र यो व्यवस्था र यिनी दलहरू अब धेरै लामो समयसम्म अगाडि जान सक्ने अवस्था छैन। कुन बेला को कुटिने हो कि मारिने हो, अथवा चाहिँ कुन बेला पार्टी फुट्ने हो, कुन बेला उत्तानो पर्ने हो, केही पनि निश्चित छैन। सबै चाहिँ त्राहिमाम भएर बसेका छन्। अब यो एउटा भयावह स्थिति छ नि। अब यो स्थिति विकास भएपछि सबैको कन्ट्रोलमा छैन। जस्तो राज्य भनौँ न, राज्यका निकायहरू पनि यिनको कन्ट्रोलमा छैनन्, परिस्थिति पनि यिनको कन्ट्रोलमा छैन, मान्छे त हुने कुरै भएन यहाँको नेपाली नागरिक। त्यसकारणले यहाँ एउटा लडाइँ के देखिन्छ भन्छ भने अब यो गत्यावरोधको निकास के त भने एउटा शून्यता, राजनीतिक शून्यताको एउटा अवस्था सिर्जना गर्ने। त्यो भनेको के भन्छ भने जस्तो माधव नेपालमाथि मुद्दा चल्यो, उनी दण्डित होलान्, उनको राजनीति गयो, सिद्धो। अब राजनीतिक वैकल्पिक नेतृत्वको रूपमा उनको अगाडि बढ्ने बाटो बन्द भयो। जस्तो सांसद त निलम्बन भइ नै सक्यो उनको, भोलि पुष्पकमल तालिलान्, उनको पनि बाटो बन्द। पर्सि यो त्यो बिस्तारै। अब भोलि चाहिँ म विकल्प हुँ अथवा हामी विकल्प दिन्छौँ भन्ने खालका पात्रहरू जो छन् तिनी सबैलाई डाम्दिसकेपछि अब मैदान खाली हुनु, त्यसैलाई मैले शून्यता भने हो। त्यो भ्याकुम खडा हुन्छ त्यहाँ, जस्तो हावा नभएको ठाउँलाई भ्याकुम भन्छ नि, जहाँ हावा नै हुँदैन। अनि त्यो भ्याकुम भयो भने के हो भन्छ भने त्यो खालीपन त पूर्ति त गर्नु पऱ्यो फेरि कसैले, ठाउँ पो खाली भयो त अब। अनि त्यो खाली ठाउँमा अब यिनी सबै डाम्मे भने म विकल्प हुँ, हामी गठबन्धन बनाउँछौँ भन्ने बाटा पनि बन्द भए, राजनीति नै गर्न पाउँदैनन्, बाटा पनि बन्द भए, अनि एउटा खालीपन उत्पन्न हुने भयो। अनि त्यो खालीपन त भर्नु पर्यो। त्यो खालीपन भर्नको निम्ति रिक्तता, शून्यताको अवस्था सिर्जना गर्न कसैले ओली प्रयोग गरिरहेको छ। किन अब यो ठ्याक्कै चाहिँ अर्को मोडतिर लैजाने अर्को बाटो भएर मैले भने सबै प्रयोगहरू असफल भइरहेछन् यहाँ। ध्रुवीकरण अथवा चाहिँ तपाईँको छान्ने, लडाउने, एकता हरेक तरिकाबाट। त्यसकारण एउटा मलाई लाग्छ निकट भविष्यमा एउटा ठुलो शून्यताको एउटा छाया देखिन्छ, खालीपन। र त्यो खालीपन भर्नको निम्ति कुनै पात्रहरू सजाइएका हुन सक्छन् भित्र, हैन? जस्तो त्यस्तो एउटा पात्र त्यो ओली पनि हुनसक्छ। जस्तो भोलि बाधा विरोध पार्ने सबै मान्छेहरू किनारा लगाइदिइसकेपछि जस्तो त्यही ओलीलाई अगाडि सारेर त्यो जो टोटल पूर्ण भ्याकुम हुन्छ त्यसलाई पूर्ति गर्ने कोसिस पनि हुनसक्छ। अथवा कुनै अर्को नयाँ खालको बाहिर जो अहिले यो दलीय राजनीतिको वृत्तभन्दा बाहिर छ त्यहाँबाट कोही पात्र खडा गरेर त्यो भ्याकुम, त्यो खालीपन पुरा गर्ने कोसिस पनि हुनसक्छ। अथवा यिनै दलहरूभित्र ठ्याक्कै आफ्नो स्वार्थमा मिल्दा कुनै तत्त्वहरूलाई एक ठाउँमा ल्याएर त्यो खालीपन भर्ने कोसिस पनि हुनसक्छ। तर दुईटा चिजमा म लगभग लगभग चाहिँ अलिकति स्पष्ट छु। एउटा चाहिँ यो यिनीहरूको सङ्कट हो, एकचोटि ध्यान दिनुहोस्, मेरो यिनको सङ्कट हो, सङ्कट पनि समाधानहीन सङ्कट हो, समाधानै नभएको सङ्कट हो। त्यसकारण एउटा बिन्दुमा गएर यो विस्फोट हुन अनिवार्य छ, हुन्छ हुन्छ र यो अगाडि बढ्दैन, यथास्थिति जो छ यो अगाडि बढ्दैन, यो ध्रुव सत्य हो। अब जब यो अगाडि बढ्न सक्दैन भने अब खालीपन त आउँछ। अगाडि गत्यावरोध भएपछि अगाडि बढ्न नसकेपछि त्यहाँ चाहिँ खालीपन त आउँछ, खालीपन आउँछ र त्यो खालीपनलाई पूर्ति गर्ने अर्को कुनै पात्र खडा हुन्छ। अब त्यो पात्र के हुन सक्ला त्यो अनुमानको कुरो भयो भने सायद विदेशीहरू पनि विभिन्न अप्सनमा विभिन्न विकल्पमा खेल्छन्, त्यहाँ एउटै मात्रै आँखा चिम्लेर घोडा जस्तो उनीहरू हिँड्दैनन्। जस्तो त्यो खालीपन भर्ने एउटा जस्तो भनौँ न उनको योजना, उनको डिजाइन, उनको मापदण्ड, उनको परिधिभित्र त्यो राजा पनि हुनसक्छ। जस्तो विदेशीहरूले केही प्यादाहरू प्रयोग गरेर चाहिँ त्यो एजेन्डा समेत लगाइरहेछन् नि, त्यो राजा भित्रैदेखि ल्याउन नचाहने तर एजेन्डा चाहिँ त्यही खेलाइराख्ने, मान्छे बेकुफ बनाउन। अब त्यो भ्याकुमभित्र परिकल्पित एउटा पात्र राजा पनि हुनसक्छ, त्यहाँभित्र पनि बहस भइरहेछ, जस्तो त्यो बाहिरकै योजनामा भइरहेछ, त्यो राजा ज्ञानेन्द्र हो कि त्यो पारस हो कि त्यो नाति हो कि, धेरैले नाति नाति गरेर अहिले मिडियाबाजी पनि भइरहेछ, कमल थापाले दोहोऱ्याएर बोलिरहेछन्। नातिमा सहमति हुन्छ भने ओके हामी तयार छौँ, सबभन्दा राम्रो त्यही हो, उनी बोलिरहेछन्। मैले भन्न खोजेँ त्यो भ्याकुमको एउटा भ्याकुमको निम्ति टार्गेट केही पात्रहरू उनीहरूले खेलाइरहेछन्, तीमध्ये एउटा चाहिँ नाति राजा पनि हुन्। त्यो भ्याकुम हेरिकनै यो मिडियाबाजी विज्ञापनबाजी भइरहेको देख्छु मैले, हैन? अथवा कतिपय मान्छेहरू मलाई त्यति विश्वास छैन, पत्यार पनि लाग्दैन, तर केही मान्छेहरूबाट मैले सुने भुटानी मोडेलको राजा भएर बस्न तयार छु भन्ने ज्ञानेन्द्रले भने रे, हैन? यदि त्यसो हो भने उन अर्काको भनाइअनुसार है, मेरो भनाइ छैन त्यस्तो, उनले त्यस्तो भुटानी राजा भएर बस्छु भन्लान्, उनले मलाई त्यस्तो लाग्दैन। तर जसले भने यदि त्यसलाई हो भने मान्ने हो भने त्यो भ्याकुम पुरा गर्ने एउटा पात्र त्यो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
वा त्यो भ्याकुम पुरा गर्ने अर्को क्यारेक्टर कुनै सेलिब्रिटी पनि हुनसक्छ। जस्तो बीचबीचमा यहाँ मिडियाबाजी गरेको हामी सुन्छौँ होइन, मिडियामा गराएको, कोही चाहिँ फिल्मी कलाकार छन्, कोही चाहिँ स्वतन्त्र रूपमा चुनाव जितेका मान्छे छन्, कोही ठुला बौद्धिक वैज्ञानिक समाजसेवी मान्छेहरू छन्, कोही चाहिँ तपाईँको नेपाल झिलिमिली बनाउने मान्छेहरू छन्। कसले कसलाई चाहिँ तपाईँको टेको दिइरहेछ र कसले सक्छ त्यो पनि निर्णय छैन, कसले कसलाई टेको दिइरहेछ। यिनी हुन् त्यो भ्याकुम अकुपाई गर्ने सम्भावित क्यारेक्टर, त्यो शून्यता खालीपन भर्ने सम्भावित क्यारेक्टर, चरित्रहरू। तर त्यो नगरिकन त्यो साम्राज्यवादी शक्तिले अगाडि बढ्ने कुनै निकास देख्दैन, यो चाहिँ सत्य हो। त्यसैले मलाई विश्वास छ त्यो भ्याकुम आउँछ आउँछ, त्यो खालीपन आउँछ आउँछ। अब देशको निम्ति अलिकति राहतको कदम पनि हुनसक्छ, त्यो ठ्याक्कै यो हो, अहिले मैले त्यो कल्पना गर्न सक्दिनँ। देशको निम्ति राहतको कदम पनि हुनसक्छ, त्यो चाहिँ एउटा ठुलो ज्वालामुखीको कारण पनि बन्न सक्छ, ठुलो उथलपुथल, ठुलो विस्फोटको एउटा कारण पनि बन्न सक्छ। त्यो सजिलै जान्छ भन्ने पनि छैन, त्यो धेरै जोखिमपूर्ण छ, निकै ठुलो जोखिमपूर्ण छ। त्यो जोखिमपूर्ण किन छ भन्छ भने खेलाउने पात्रहरू तिनी साम्राज्यवादी हुन्, उनीहरू अत्यन्तै विध्वंसक छन्, अत्यन्तै विध्वंसकारी, अर्कालाई बर्बादै पारेर, किन बर्बाद हुने अर्को हो, अर्कालाई बर्बाद पारेर सिद्ध्याएर चौपट बनाइदिएर भए पनि आफ्नो मिसन अगाडि बढाउने उनको चरित्र हुन्छ। युक्रेन हामी देखेका छौँ, गाजा हामी देखिरहेका छौँ, योभन्दा अगाडि पनि थुप्रै देशहरूका कुरा हामीले इराक सिद्ध्याए, इरान सिद्ध्याए, के अरे सिरिया सिद्ध्याए, लिबिया सिद्ध्याए, होइन कस्ता देश थिए आज, कस्तो देश ठाउँमा उनले पुर्याइदिए। त्यस कारणले उनले गर्ने यही हो यहाँ। त्यस कारणले ओलीको कदम माने जो ऊ छ नि चाहिँ उनी आफै पनि एउटा ठुलो अपराधी लुटेरा हुँदाहुँदै पनि उनले जो कदम चाल्न लगाएका छन् त्यो उनको बाध्यता पनि हो भन्छु मैले, बाध्यता पनि। ओलीले रहरले कुनै भ्रष्टाचार नियन्त्रण गरौँ त्यो सोचबाट ओलीले यो कदम चाल्छन्, त्यो चाहिँ मूर्खले पत्याउने कुरा हो त्यो। किन ओली आफू त्योभन्दा बढी हुन्, माधव नेपालभन्दा बढी नै हुन् उनी। तर एउटा निश्चित मलाई चाहिँ हुने के हुन्छ भने जस्तो यो दलाल भाटको वृत्तमा साम्राज्यवादीहरूले बनाएको मिसनमा ठ्याक्कै जोडिएर उनकै मिसनको एउटा पाठ पूर्जा भएर काम गर्ने तिनवटा खुङ्खार अपराधी छन् यहाँ। तिनी अपराधी हुन् पुष्पकमल, बाबुराम र माधव नेपाल। यिनी तिनवटा मिसनमा जोडिएका अपराधी हुन् देश विरुद्ध। अरू दलालहरू र यिनको गणना लेखाजोखा एउटै ठाउँमा गर्नु हुँदैन भन्ने लाग्छ मलाई। यद्यपि अपराध गर्ने देश लुट्ने मामिलामा कोही कम भएनन्, तर जो मिसनको र पछि चाहिँ जोडिएको दलाल हुन्छ नि, स्वार्थले जोडिएको, त्यसमा मात्रामा धेरै ठुलो अन्तर हुन्छ। र अहिले माधव नेपाल जो निशाना बनाइए त्यसपछि मलाई लाग्छ मेरो अनुमानमा माधव नेपालबाट यो प्रारम्भ भयो, तर मुख्य निशानामा यो अब माओवादी नै पर्छ जस्तो लाग्छ मलाई। माओवादी मैले धेरै कारणहरू देख्छु त्यसको पछाडि, र माओवादीको बर्बादीको समय आउँदैछ भन्ने चाहिँ मैले अनुमान गर्छु केही कारणले। ती कारण के हुनुहुन्छ भने पहिलो कुरो माओवादी अहिलेको जो अपराध अराजकता छ नि देशमा, यसको मियो हो। माओवादीलाई मियो बनाएर विदेशीहरूले सबैलाई खेरखार पारेर यहाँसम्म ल्याएको मियो माओवादी हो। जस्तो अहिले एकछिन मानौँ यो अहिले अनुमान मात्रै हो बढी, जस्तो राजाको चर्चा भइरहेछ, एकछिन मानौँ त्यो भोलि सम्भावित जो खालीपनको कुरा मैले गरिरहेको छु त्यो खालीपनमा राजै स्थापित गर्ने हो भने चाहे त्यो नाति होस् चाहे राजा होस्, अब यिनको चाहिँ हिसाब किताब के छ, त्यो स्थापित गर्ने हो भने त्यो माओवादीको उन्मूलन हुनैपर्छ, नत्र त्यो स्थापित हुँदैन। किन यो बुझ्नुपर्छ। किन भन्छ भने अहिले यो 62 साल माने 63 सालपछि नेपालमा जे देखिरहेको छ यो विदेशीहरूले माओवादी मार्फत चाहिँ बोकाएका एजेन्ट, मार्फत माओवादी हो, मियो माओवादी हो।
र माओवादीलाई मियो बनाइकन वरिपरि अरू दलहरूलाई जोतेको छ साम्राज्यवादले। गिरिजालाई पनि त्यही जोतेको छ, माधव नेपाल एमाले पनि त्यही जोतेको छ, अरूलाई राप्रपा पनि त्यही जोतेको छ, अरू विभिन्न पार्टी त्यही जोतेको छ। अब त्यो माओवादीलाई मियो बनाएर जो मुद्दा आए, मैले भने यसलाई अलिकति हेरौँ गहिररी, यद्यपि यिनी कुराहरू अलि ठ्याक्कै भने जस्तो नहुन पनि सक्छन्, फेरि यो विश्लेषण मात्रै हो। अहिले एकछिन मानौँ माओवादीलाई मियो बनाएर अथवा माओवादीलाई थमाएर उनलाई देखाएर आएका मुद्दा के? सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, मुद्दा यिनी तिनवटा हो, हैन। यसको मियो हो माओवादी। माओवादी नमेटिएसम्म यो यथास्थितिमा परिवर्तन आउँदैन, सम्भव छैन। त्यसकारणले साँच्चै त्यस्तो खालको एउटा शून्यता खडा गर्ने कोसिस हो, ओलीलाई प्रयोग गरेर शून्यता खडा गर्ने कोसिस हो भने माओवादी मेटिनै पर्छ यहाँबाट। माओवादी मेटियो भने अब यिनी एजेन्डाको आधिकारिक भाग हुँदैन यहाँ नेपालमा। काङ्ग्रेस एमालेलाई त मनाइएको हो, ल मान्छे के भन्छस् भने आयो त्यो, होइन। जस्तो राजा विरुद्ध सबैलाई एक ठाउँमा त ल्याउनु पर्यो, त्यसको निम्ति माओवादीलाई थमाइएका एजेन्डाहरूमा यिनलाई ल्याउनु पर्यो। एजेन्डा त विदेशीका थिए, तर उठाउने वाहक पात्र बनायो माओवादी र त्यसमा जोडे काङ्ग्रेस एमाले। त्यसकारणले त्यो मियोको अन्त्य नगरिकन यो एजेन्डाको अन्त्य हुँदैन, त्यसको भ्रूण बाँकी रहन्छ। अथवा चाहिँ त्यो भ्रूणमा टेकेर जस्तो माओवादी रहेसम्म त्यहाँ टेकेर खेल्ने जो खेल हुन्छ नि, त्यो खेल फेरि अगाडि बढ्छ, कमजोर रूपमै सही फेरि अगाडि बढ्छ। त्यसकारणले साँच्चीकै एउटा ठुलो भ्याकुम खडा गरेर, यद्यपि यो भ्याकुमपछि मैले जे भनिरहेको छु नि यसबाट धेरै उत्साहित चाहिँ हामी नबनौँ। जस्तो गणतन्त्र, सङ्घीयता अथवा चाहिँ धर्मनिरपेक्षता हटाइएछ भने पनि त्यसले नेपालमा माने यथास्थितिमा यही व्यवस्था प्रणाली, यिनै शक्ति केन्द्र, यिनै अन्तर्राष्ट्रिय शक्ति, यिनै दल, यिनै पात्र अथवा मोटामोटी सिद्धान्त, दृष्टिकोण, विचार, मूल्य, मान्यता यिनै भएका तर यिनी पार्टीलाई गाली गर्ने यस्ता कुनै मान्छे आएर देशको यो सङ्कट समाधान हुन्छ भनी सोच्नु ठुलो कमजोरी हो। त्यो अर्थमा यो भ्याकुमपछि पनि यदि मैले कल्पना गरेको जस्तो भ्याकुम पछि कुनै पात्र ल्याउन खोजिएको छ भने त्यसले नेपालको सङ्कट समाधान गर्छ, त्यो भ्रम त म छैन, त्यो भ्रम त छैन। तर बाँकी विदेशीहरूको जो प्रभाव र प्रभुत्व छ त्यसको सारलाई जोगाइराख्न अथवा उनको हातको लगाम जोगाइराख्नको निम्ति एजेन्डामा तलमाथि त उनले गराइदिन सक्छन्, उनको एजेन्डा त उनको आफ्नो भन्ने त हुँदैन। जस्तो संसारका धेरै देशमा क्रूर राजाहरूलाई काँधमा बोकेर चाहिँ पनि उनले प्रयोग गरेका छन् साउदी जस्ता देशहरूमा। अब त्यही राजालाई यहाँ चाहिँ प्रतिगामी भन्न लगाउँछन् उनीहरू, किन यहाँ राजा बाधक बन्यो उनको स्वार्थको, साउदीमा साधक बन्यो। त्यसकारणले साम्राज्यवादको निम्ति गणतन्त्र, राजतन्त्र, राजसंस्था यिनका आफ्नै एजेन्डा होइनन्, यिनका एजेन्डा आफ्नो स्वार्थ हो, जसले पूर्ति गर्छ त्यही ठिक छ। त्यसकारणले इन्डो पश्चिमा अथवा मूल रूपमा पश्चिमाहरूको जो चाहिँ पकड छ, जुन इन्ट्रेस्ट छ, जुन वर्चस्व छ विचार वैचारिक क्षेत्रमा, व्यवस्था प्रणालीको क्षेत्रमा, मान्छेको जीवन पद्धतिमा, शिक्षा, स्वास्थ्य सबैतिर जुन नीति नेपालले प्रयोग गरेको छ त्यो सबै पश्चिमा मूल्य मान्यता हो। यो सबै जीवित राख्ने शर्तमा, यो तलमाथि नहुने शर्तमा एकाध एजेन्डा बदलिदिने, पात्र बदलिदिने उनको निम्ति ठुलो कुरा भएन। उनको निम्ति ठुलो कुरो नेपालभित्रको नव औपनिवेशिक पकड उनको हातमा रहनु पर्यो, जो आए पनि हो। अब त्यो भ्याकुम मैले जो भनिरहेको छु त्यो भ्याकुमपछि आउने पात्रहरू पनि मलाई लाग्छ यस्तै हुन्छन्, तुलनात्मक रूपमा अलिकति फरक फरक त केही त आउँछ नै होइन। जस्तो मैले भने केही एजेन्डामा तलमाथि होला, फरक त केही आउँछ, केही सुधार त देखिन्छ पक्कै पनि, र केही राहत पनि हुन्छ, त्यसमा शङ्का छैन। तर सङ्कट जो छ यसमा कुनै गुणात्मक समाधान आउँदैन, यो भ्रम चाहिँ हामीले पाल्नु हुँदैन। त्यस्तो खालको एउटा शून्यताको अवस्था सिर्जना हुन सक्ने सम्भावना देख्छु, एउटा ओलीको कदमबाट त्यो देखिन्छ। अनि त्यसरी एउटा हल यिनले निकालेनन् भने हुने के हो भन्छ भने, जस्तो मैले भने व्यवस्था त चल्ने हालत त छैन अब। अनि यो अराजकता, यो तमासा, यो बन्दर नाच कहिलेसम्म त, कति दिन कति महिना हो अब यो? त्यस कारणले यो त एउटा ठुलो दुर्घटनाको बिन्दुमा पुग्यो। जस्तो ओलीले जस्तो आफू बाँच्नेको निम्ति कुनै त्यस्तो भ्याकुमको निम्ति उनले पहल गरेनन्, त्यो भूमिका खेलेनन् भने यो सङ्कटले त्यो ओली नै सिधाइदिन सक्छ भोलि, होइन? अथवा अर्को कोही पनि सकिन सक्छ, काङ्ग्रेसको कोही मान्छे सिद्धिन सक्छ। त्यसकारणले यो आफ्नो बचाउको निम्ति पनि त्यो भ्याकुम खडा गर्ने खेलमा यिनीहरू लाग्छन्, केही मान्छेहरू लाग्छन्। ओलीको कदम त्यही हो भन्ने बुझ्छु मैले। ओलीको कदम त्यही हो। यो कुनै देशभक्ति अथवा भ्रष्टाचार विरोधी कुनै लडाइँ होइन। मलाई लाग्छ सबभन्दा करप्टेड, सबभन्दा भ्रष्टाचारको संस्थागत गुण भनेकै एमाले हो। किन त्यो एनजिओ हो, एनजिओको जालो हो। भ्रष्टाचार, काइते लुट र काइते चाहिँ डकैतीको चाहिँ संस्थागत थलो भनेको एमाले नै हो। र ओलीको नेतृत्वमा भ्रष्टाचार उन्मूलन गर्ने त यो कथा हो, होइन, यो दन्तकथा हो। तर उनको अगाडि बाध्यता के हुन्छ भने जो सङ्कट बढ्दै गयो, अब यसको चाहिँ शिकार बन्नबाट आफू त जोगिनु पर्यो अब, होइन? अब आफू जोगिनुको निम्ति अर्कालाई बलिको बोको पनि बनाउनु पर्यो। अब त्यही विभिन्न कोणबाट एउटा चाहिँ जहाँ यिनीहरू जोडिएका छन् त्यसको रणनीति लागू गर्नै पर्ने बाध्यताले, र अर्को जो सङ्कट मडारिँदैछ त्यसबाट आफू जोगिनुको निम्ति अरूलाई बलिको बोको बनाउने उद्देश्यले यो चाहिँ आएको हुनसक्छ, सम्भावना छ। केही दिन हामी हेरौँ, अहिले यकिन भन्न सकिनँ। तर यो अख्तियारको जुन चाहिँ तपाईँको कदम अगाडि बढेको छ, यो अलिकति दीर्घकालीन कुनै ठुलै रणनीति बोकेर अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। अब यसको सार तत्त्वलाई पनि राम्ररी बुझौँ, हामीले बुझ्ने कोसिस गरौँ र यसले निकाल्ने नतिजाप्रति सावधान भएर अगाडि बढ्ने कोसिस गरौँ। नेपाल र नेपालीको भलाइ त्यसैमा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।